हेलो साथीहरु, गुड मर्निङ। के छ तपाईहरुको हल्ली चल्ली? फेरि आज आइसकेको छु मेरो च्यानलमा तपाईहरुलाई स्वागत गर्नको निमित्त भनेर नयाँ भिडियो लिएर आइसकेको छु। र आज म जान आँटेको छु बजार। सामान्यतः के गर्न अरे?
सुगर टेस्ट गर्ने, अनि त्यस आँखाको चेक गर्ने, अनि ब्याङ्कमा पैसा ट्रान्सफर गर्ने, अनि त्यसपछि एक राउन्ड बजार लाउने नि आउने।
अनि आन्तरिक कुरो पैसा ट्रान्सफर गरेर चाहिँ नगर न यार, चोर लाग्छ क्या।
ए ब्याङ्कमा भएको कसले चोर्छ? त्यो ब्याङ्कलाई चोरेर लग्यो त हो नि। हामी चाहिँ अब आज कहाँ जाँदैछौँ अरे भन्नु त? कहाँ जान लाग्नुभयो?
मेरो बेला
मर्न लागिसक्नु हो। बिहे भन्दा अरू केही पनि आउँदैन दिमागमा। बिहे चाहिँ कतिवटा गर्नु हुँदो रहेछ जिन्दगीमा। हेट,
कृष्णले कतिवटा गरेको थाहा छ? 108वटा।
तपाईँ कृष्ण खोइ खेला आउँदा कति खेला थाहा भएन, बिहे चाहिँ एउटा गरेर देखाइदिनु।
लगाएको हल्ला नगर। छोरा मान्छेको जिन्दगीमा 108वटा चाहिँ गोपिनी पुऱ्याइएन भने त्यो छोरा मान्छेको जिन्दगी होइन अरे।
छोरी मान्छे चाहिँ कतिवटा पुऱ्याउनु पर्ने?
शास्त्रमा लेखेको कुरो बोलेको मैले भने। ल साथीहरू, म अब चाँटो लगाएर बजार जान्छु। बजारमा मेरो काम छ थोरै थोरै। पहिलो चरणमा गणेशमान सिंहमा आइयो। अब पहिलो चरणको यहाँ काम सक्ने अनि फेरि ठ्याक्क कस्तो अरे
यही हो उत्तर पैसा।
सब यस्तै गर्नु मात्रै गर्नु भनेर म पनि यस्तो बताउँछु ब्यालेन्स कसरी हो। गणेशमान सिंह स्वास्थ्य। अब यहाँ बसेर घोस्नेका साथीहरू कुनामा बसेर यो कुनामा सेक्री घोच्छ। अब यहाँ अनुहार एकचोटि हेर कसरी देखिन्छ। ल साथीहरू, स्याम्पल पनि दिइसक्यौँ हामी दुईजनाले नै गणेशमान सिंह यो हस्टेलमा। अब हामी जान्छौँ पाँच थर हस्टेलमा।
पानी पर्दैन, दुइटैलाई भनेर गर्ने।
ल साथीहरू, आँखाको लाइनमा छु म अहिले चाहिँ। आँखा आधाले प्याक रहेछ यो पाँच थर हस्टेलमा। लाइनमा बसेँ त म।
एक घन्टाको लागि आँखामा औषधि लगाइदिन्छ डाक्टरले। पुरा आँखा चिम्म गरेर बस्नु।
म 10 सालको।
तपाईँ 10 सालको? उहाँ चाहिँ 2 सालको भन्दै हुनुहुन्छ त नि।
यता धरी इम्बुङको, इम्बुङको तामाङ अरे यता।
कति डर हो त नि? ए इम्बुङको तामाङ कति डर हो त नि?
तल इम्बुङको यताको इम्बुङको तामाङ अरे। हामी त माथि याङनाम जबिगु।
ए स्वरूप त गौतम बुद्धको जस्तो छ त नि। हेर्नु, गौतम बुद्ध जस्तो गरेर बस्नुभयो त नि। बोल्दैछ अझै?
आँखा पोलिरहेको छैन। अनि
आँसु त बग्दैछ त अझै।
बाटोमा जाँदा घाँस काट्दा कसिङ्गर बस्छ।
बुढाको कपाल ल हेर्नु त, यहाँ कता उडेको छु भन्नु त, यस्तो भएको छ अरे छाता जस्तो। म त यहाँ पलास लट्ट यसरी बसेको देख्छु त नि, टिलिक टिलिक कसरी उडेको छ गएको छ। अनि कपाल काट्नु जान्छ, कपाल काट्नु जानुहुन्छ, 10-10 दिनमा कपाल काट्छु भन्नुहुन्छ। के हो? रिस उठ्छ।
साथीभाइहरू, यो बुढी जस्तो खराब त नभनौँ, बुढी जस्तो राम्रो, बुढी जस्तो केयरिङ, ग्यारिङ, गिभिङ, टेकिङ, ल्याङ ल्याङ, फ्याङ फ्याङ, झ्याङ झ्याङ सबै गर्ने संसारमा कोही छैन होला सायद पनि नभनौँ होइन। साथीहरू, अघि म हस्टेलमा जाँदाखेरि यो आँखामा चाहिँ औषधि लाएर, यही आँखा अहिले पनि उज्यालोमा खासै हेर्नु भइरहेको छैन, यो कस्तो औषधि हाल्दो रहेछ उज्यालोमा हेर्न नमिल्ने होइन। अनि हस्टेलमा खासै मैले अब भिडियो गर्न पाएन, बुढीले पनि बनाएन, अब अल्छी गरिहाल्यो, बुढी पनि लजाउँछ नि त बुढी होइन। अनि बजारमा थोरै सपिङ पनि गऱ्यौँ र सपिङ गरेको भिडियो हाल्ने प्लान थियो आज मेरो, त्यो पनि हाल्न पाइएन, भिडियो बनाउन पाइएन आँखाले गर्दाखेरि, बुढी लजाउने, म बनाउन नपाउने। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि भिडियो मनपर्छ भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न होइन, लाइक गर्न चाहिँ नबिर्सिनु होला। अब त्यस्तै त्यस्तै हो, भेट्दै गरौँला। Thanks for watching.